तपाईँलाई यो भन्दै थिएँ म, यो बक्रा खोला हो। यो बक्रा खोलामाथि यो झोलुङ्गे पुल बनाइएको छ। सुन्दरी चोकको झोलुङ्गे पुल भनिन्छ। यहाँदेखि उतापट्टिको भाग चाहिँ पथरी शनिश्चरेको अलिकति भाग पर्छ। यहाँ यो खोला पारिपट्टि निकै ठुलो ठाउँ छ, मौलीबारी भन्छ यहाँनिर। यो पहिला चाहिँ
उहीँ गएर खिचौँ न त, पुलमै गएर भिडियो खिचौँ न त है, गजब देखिएला नि त। कहाँ छौँ अहिले?
हामी चाहिँ अहिले मोरङको पथरी शनिश्चरे उर्लाबारी क्षेत्रमा रहेको बक्रा खोलामाथिको यो झोलुङ्गे पुलमा छौँ। अहिले हामी फिलहाल चाहिँ दक्षिणपट्टि देखिएको यो भाग पथरी शनिश्चरेको 5 नम्बर वार्ड हो। यसै गरी उतापट्टि देखिएको भाग पनि पथरी शनिश्चरे 5 नम्बर क्षेत्र हो भने यो उँभोपट्टि तपाईँले देखिरहनु भएको क्षेत्र यो बाँसझ्याङको क्षेत्र पथरी शनिश्चरे 3 हो भने अनौठो कुरो चाहिँ के हो भने यहीपट्टिको देखिएको यो उँभोपट्टिको बाँसझ्याङ चाहिँ उर्लाबारी हो। यो बक्रा खोलाले टुक्र्याएको यो ठाउँ यतापट्टि 3 नम्बर, त्यसै गरी यो हसन्द, पुरानो हसन्द, साबिकको हसन्द मौलीबारी क्षेत्र भन्छ यसलाई, हसन्दकै मौलीबारी चाहिँ अहिले पथरी शनिश्चरे 5 नम्बर वार्डमा छ। यो भङ्गालो देखिएको क्षेत्र चाहिँ पहिले चाहिँ परबाट बक्रा खोला बग्दाखेरि बक्रा खोला यताबाट काटिएपछि यो क्षेत्र पथरीकै क्षेत्र हो। बेला बेला यहाँका जनताहरूले हामीहरूलाई सहज चाहिँ उर्लाबारी हुन्छ, जान आउन उर्लाबारी हुन्छ, बजार उर्लाबारी हुन्छ, कार्यालय उर्लाबारी हुन्छ भन्ने थियो। तथापि यो वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ यहाँ झोलुङ्गे पुल बने पछाडि यहाँका स्थानीय बासिन्दालाई पनि आवतजावत गर्न पथरी केन्द्र भएको छ। यो देखिरहेको उतापट्टि पारिपट्टि देखिएको यो जुन टावर तपाईँ देखिरहनु भएको छ यो इँटाभट्टा, यो चाहिँ पथरी शनिश्चरे 3 मा छ। यतापट्टि देखिएको भाग 5 हो। यहाँनिर यो बक्राको यो ठाउँ कडो, यो यतापट्टिको पिल्लर देख्नुहुन्छ, यो पिल्लर चाहिँ पथरी 5 मा छ नि। यता उत्तरपट्टिको अर्को पिल्लर देखिन्छ, यो उत्तरपट्टि देखिएको अर्को पिल्लर अथवा बाँसझ्याङले छेलेको छ, यो चाहिँ उर्लाबारी 8 नम्बर वार्ड हो।
ठिक छ।
अरू केही थप्नुपर्छ?
यसो टिकटक रिल के के बनाउन मन लाग्छ यस्तो।
यो झोलुङ्गे पुल तपाईँलाई यो बक्रा खोलामाथि म अलिकति थोरै यो झोलुङ्गे पुलको कथा सुनाउँछु। यो पथरी शनिश्चरे मात्र होइन, झोलुङ्गे पुल यहाँ बक्रा खोलामा मैले देखेको पनि उर्लाबारीको क्षेत्रमा एउटा छ, पथरी शनिश्चरेको क्षेत्रमा एउटा छ, पथरी शनिश्चरे र रतुवामाईको सिमानामा सुगा बजारमा एउटा छ भने सुनबर्सी, जहाँ सुनबर्सीको रतुवामाई 5 नम्बर वार्डको दुइटै क्षेत्र काट्ने गरी साबिकको गोविन्दपुरमा अर्को गएर 4वटा झोलुङ्गे पुल देख्न सकिन्छ भने पक्की पुल मात्रै पनि बक्रा खोलामा दुईवटा छन्। एउटा चाहिँ तपाईँको पथ महेन्द्र राजमार्गमा रहेको पक्की पुल छ भने अर्को चाहिँ 3 नम्बर भन्छ सिजुवा दक्षिण रतुवामाई र सुनबर्सी नगरपालिकाको सिमाना, त्यो रतुवामाईमै पर्छ। रतुवामाईको सिजुवा क्षेत्रमा अर्को एउटा पक्की पुल छ जुन चाहिँ हुलाकी मार्गसँग जोडिएको छ। र यो मलाई लाग्छ बक्रा खोलामा झोलुङ्गे पुल चाहिँ सबैभन्दा धेरै मधेसका खोलाहरूमा जोडिएको झोलुङ्गे पुल बक्रा खोलामै हो कि जस्तो लाग्छ। तथापि यसको तथ्याङ्क त छैन। झापा मोरङ सुनसरीमा भएका खोलाहरू मधेसमा पनि पहाडमा त धेरै झोलुङ्गे पुलहरू देखिएको थियो धेरै खोलामा। मधेसको झापा मोरङ सुनसरी लगायतको यो प्रदेश कोशी प्रदेशको क्षेत्रमा चाहिँ यो झोलुङ्गे पुल चाहिँ यहीँ छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो हामी अहिले हिँड्दै गरेको पुल
तपाईँ यो देख्नुभएको छ यहाँ येले मेलाको यो जुन यो चाहिँ 3 नम्बर क्षेत्र हो। यो पारिपट्टि देखिरहनु भएको क्षेत्र चाहिँ तपाईँको वाडा नम्बर 3, पथरी शनिश्चरेको वाडा नम्बर 3 हो।
ए
यो स्कुल देख्नुभएको 5 हो। फेरि यहाँनिर तपाईँ टावर यहाँ अहिले छेलियो उतापट्टि देखिएको
देखि यहाँ आउँछ होला।
त्यो चाहिँ फेरि 3 नम्बर वार्ड नै हो। यो अलिकति थोरै यो भूगोलको क्षेत्र पनि बनाउँदाखेरि थोरै ऱ्यान्डमली नबनाएको हो कि जस्तो पनि लाग्छ बेला बेला नि। जोडिएर आएको चोइटिएर आएको ठाउँहरू चाहिँ यहाँ जोडिएको छ। यो सिमानामै हामी छौँ 3 र 5 को। अब उँधोपट्टि यो थोरै देखिएको यहाँनिर लगभग 100 घर जति देखिएको चाहिँ यो चाहिँ मौलीबारी हो। यो पथरी 5 पर्छ, पथरी शनिश्चरे 5 पर्छ। त्यहाँबाट उता दक्षिणपट्टि र पूर्वपट्टि टच भएको ठाउँ रतुवामाई पर्छ र उत्तरपट्टि रहेको ठाउँ चाहिँ उर्लाबारी पर्छ। फेरि
गजबको यो भनेरै नबुझिने, सुनेरै नबुझिने।
यहाँ यहीँनेरि पथरी छ, त्यहीँनेरि उर्लाबारी छ र त्यहीँनेरि फेरि पथरी जोडिएर फेरि त्यहाँदेखि दक्षिणपट्टि रतुवामाई जोडिन्छ।
अब यहीँनिर यो पुल अन्त्य भएको छ, यहीँनिर यो भिडियो पनि सकिएको छ।
यो उर्लाबारी ल।